कुट्ने भनेर मैले मुख छाडेको हो त्यति बेला चाहिँ होइन।
भनेपछि यस्तो गर्भवती अवस्थामा 2 लात्ती हाने
अनि मैले मुख छाडेपछि मलाई मुन्ट्याएर भित्र ल्यायो। अनि भित्र ल्याएपछि मलाई ड्यामका ड्याम कुट्यो होइन। यस्तो त कपालमा समातेर घाँटी न्याएको, घाँटी न्याक्दाखेरि कपाल र घाँटीमा न्याक्दाखेरि मलाई पछाडिबाट दिदीले कुट्यो। भेट भयो भनौँ, जेठीसँग भेट भएपछि मलाई अहिलेसम्म केही पनि सोधेको पनि छैन, के खाइस् के लाइस्, तँलाई कुन अवस्था छ अहिले कस्तो छ भनेर एक शब्द पनि सोधेको छैन।
होइन।
मेरो माइती यहीँ छ, भाउजू यहीँ हुनुहुन्छ होइन।
दर्शकबिन नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हाम्रो विभिन्न मिडियाहरूमा। तपाईहरुको साथमा आज एउटा दुखद भिडियो लिएर हामी उपस्थित भएका छौँ। केही समय अगाडि निकै चर्चामा रहेको विषय थियो, जो फ्रेममा देखिराख्नु भएको छ, ललिता दर्जी हुनुहुन्छ। उहाँ चाहिँ कतारमा कामको सिलसिलामा जानुभएको थियो र उहाँ कतारमा नै माया प्रेममा जालझेलमा पारेर चाहिँ मुगुका कपुर बमले गर्भ बोकाएर चाहिँ फरार भएको भन्ने खबर आएको थियो। त्यसपछि यहाँ नेपालमा आइसकेपछि पनि उहाँलाई मुगुबाट झिकाइयो, धेरै कुराहरू भएका थिए, तपाईहरुले देखिराख्नु भएको थियो। अहिले यो अवस्थामा, यो अहिले गर्भवती अवस्थामा लगभग अब धेरै छैन, यो प्रसुति हुनलाई धेरै बेर छैन। यो अवस्थामा चाहिँ छोडेर अलपत्र पारेर कपुर बमले चाहिँ यहाँ झापा बस्दै आउँदै गर्दाखेरि अहिले चाहिँ फरार भएको भन्ने खबर आएको छ। बुनुले रुँदै रुँदै हामीलाई फोन गर्नुभयो, त्यसपछि हामी यहाँसम्म आएका छौँ। अहिले फ्रेममा देखिराख्नु भएको छ, बुनु रोइराख्नु भएको छ। के भयो, कसरी यस्तो हुन गयो अथवा के के हो त कुराकानी, सम्पूर्ण कुराहरू चाहिँ हामी उहाँहरूसँग बुझ्नेछौँ, उहाँसँग बुझ्नेछौँ। सर्वप्रथम हामी स्वागत गर्छौँ है त। नमस्ते बुनु, रोइराख्नु भएको छ होइन, जस पीडामा हुनुहुन्छ तपाईँ, के छ, छोडेर जानुभएकै हो त कपुर बमले?
खै अब अस्तिको दिन हिजो पनि फोन गर्दाखेरि 2-3 दिन लाग्छ, अनि यहाँ टिकट क्यान्सल भएको भएछ भनेर भन्यो होइन। हिजो पनि म फोन गरेको धेरै मुख छाडेर मलाई उ गर्यो होइन। अनि अहिले फोन गर्दा उता यहाँबाट हिँडे बिदा गरेर हिँडेदेखि एकल फोन पनि गरेको छैन, के गरेर कसो गरेर अहिलेसम्म फोन गरेको छैन। यतैबाट फोन गऱ्यो भने अहिले हिजो 2-3 दिनमा आउँछु भनेको, अहिले फेरि पनि फोन गरेको। अघि
हजुर,
फोन गर्दाखेरि अब मुगु पुग्यो भनेर मलाई फोन ऊ रिसिभ गरेको छ।
मुगु घरमै पुग्नु भयो अरे। कति महिनाको भयो गर्भ अहिले? कति?
8.5 महिना।
8.5 महिना। यो अवस्थामा त झन् श्रीमानको खाँचो हुनुपर्ने बेला हो होइन। अब कति बेला अप्ठ्यारो पर्छ, के हुन्छ थाहा हुँदैन होइन। यो अवस्था त जीवन र मृत्युसँग लड्ने बेला हो यो। तर यो अवस्थामा तपाईँ एक्लै हुनुहुन्छ।
एक्लै भनौँ न, अब यहाँ को छ र, अब कोही पनि छैन नि। अर्काको कोठा भाडामा लिएर राखेको छ, न ग्यास चुल्हा न केही जोडिदिएको छ न केही गरिदिएको छ, त्यत्तिकै अर्काको रुममा लिएर राखिदिएको छ।
अघि हामी आउँदाखेरि सुरुमै तपाईँ रोइराख्नु भएको थियो, रुँदै गरेको देखेँ मैले होइन। जस्तो अब अहिले यहाँनिर कस्तो अवस्था छ त? तपाईँलाई पीडा भएर रुनुभएको कि?
अवस्था कस्तो हुनु अब, छँदै छैन, केही नै छैन, के हुनु र, एउटा ओढ्ने ओछ्याउने बाहेक अरू के छ र, केही पनि छैन। न पकाउने ठाउँ छ, न पकाउने छ, न केही छ, न केही नै पैसा छोडिदिएर गएको छ, न केही नै गरिदिएको छ।
जस्तो के भएर चाहिँ तपाईँहरूको अहिले फेरि छोडेर जानुभयो? जस्तो तपाईँहरू त मिलेर बस्नुभएको थियो होइन, जेठी श्रीमती र कान्छीलाई मिलाएर राख्ने भनेर जो झापामा आउनुभएको थियो, अहिले फेरि जेठी श्रीमती लिएर जानुभयो, खास के कारण रह्यो त?
खासमा चाहिँ अस्ति तपाईँहरूलाई बोलाएको दिन होइन, त्यो दिन के भयो भने अब दिदी अब यो हालतमा कसरी छोडेर जानुहुन्छ भनेर मैले यस्तो भनेँ होइन। अनि मैले भने अब उहाँ पनि नानी छ, दसैँ आयो अब भने, अनि ठिकै छ नानी छ भने त अब पुऱ्याएर आउँछ भने त आधी बाटोसम्म पुऱ्याओस्, म केही पनि भन्दिनँ होइन, तर यो अवस्थामा चाहिँ छोडेर जानु मिल्दैन भनेर मैले भनेँ। अनि ठिकै छ, म बच्चा भइसकेपछि 10-12 दिनको भएपछि म जान्छु भनेर भन्नुभयो होइन। अनि त्यो दिन हुन्छ ठिकै छ दिदी, अब भए पनि अब म उसलाई अब बच्चा भइसकेपछि यहाँ राख्दिनँ पनि होइन, मसँगै राख्दिनँ, उसलाई कमाउनु कहाँ जानु छ होइन, विदेश जानु छ कि कहीँ जानु छ म पठाउँछु होइन, मै यो ऋण गरेर काटेर भए पनि यसलाई म विदेश पठाउँछु, यहाँ राख्दिनँ होइन, यसले यहाँ बस्यो भने काम गर्दैन भनेर मैले त्यसो भनेँ होइन। अनि त्यसो भनेर हुन्छ ठिकै छ, हामीहरूलाई नहेरे पनि बच्चा यता पनि बच्चालाई उता पनि नानीलाई खर्चहरू पठाओस्, अरू त हामीहरूलाई हेरे पनि नहेरे पनि मतलब छैन, तर बच्चाहरूको लागि चाहिँ ऊ गरोस् भनेर सल्लाह राम्रै भएको छ। अनि फेरि बाहिर जानुभएको छ दुईजनै होइन, उहाँहरू दुईजना बाहिर जानुभएको छ।
हजुर।
अनि मेरो सोल्टिनीको रुममा माथि जानुभएछ, आउनुभएको छ। मेरो सोल्टिनी पनि यहीँ हुनुहुन्छ बाहिर। उहाँ सोल्टिनीको रुममा जाँदाखेरि भेट्नु भएन रहेछ, त्यो दिन काममा जानुभएको रहेछ। अनि मलाई नम्बर मागेर फोन गर्नुभयो। अनि त्यस पछाडि फोन गरेर अनि काम खोजिदिनु भनेर भन्नुभएको रहेछ होइन। अनि त्यो दिन अनि सोल्टिनीले भन्नुभएछ मसँग अब यति बेला काम कहाँ भेट्नु, अब मैले त भेटेको छुइनँ भनेर फोनमा। अनि त्यत्तिकै रुममा आएर के भयो भने अब माइतीले एकैछिन झिकायो, अहिलेको अहिले म चाह्यो भने तिनैजनालाई झिकाउँछु भनेर माइतीबाट फोन आयो अरे।
ए, उहाँ जेठी श्रीमतीको माइतीबाट चाहिँ फोन आएर धम्कीपूर्ण फोन आयो।
अनि माइतीबाट फोन आयो भनेर भनेपछि त्यो दिन सायद उनीहरूको पैसा आएको छ होला, पैसा झिकेर त्यहाँ आएको रहेछन् होइन। अनि त्यहाँदेखि त्यसरी बाहिर गएर आएपछि त्यस्तो भयो। अनि मलाई पनि तनाव भयो, अब नानी पनि छ, उहाँ पनि होइन, चार आयो बा आमा खोज्यो कि होइन, खोज्नु त खोजिहाल्छ नि बच्चा, आफ्नो आमा बाउ किन खोज्दैन। अनि मैले हुन्छ दिदी ठिकै छ, अब म एक दुई तिन दिन बस्ने गर्छु, पर्खिन्छु होइन, पुऱ्याएर आओस्, तपाईँलाई पनि बाटोमा केही नहोस् भनेर मैले त्यही भनेँ। अनि लास्टमा हुन्छ भनेर बिहान पनि त्यही सल्लाह गऱ्यौँ दिदीबहिनीले, बेलुका पनि त्यही सल्लाह भयो होइन। अनि जाने बेलासम्म अब राम्रै छ। अनि उहाँ पुगेपछि चाहिँ के भयो भने अब मैले यताबाट फोन गरेर गएँ, यहाँबाट निस्केदेखि एककल फोन गरेको पनि छैन, अहिलेसम्म गरेको पनि छैन उताबाट। अनि मैले गएदेखि के भयो कसो भयो भनेर एकल फोन गरिन्छ के हुन्छ भनेर मैले पैसा हुँदैन अरे। अनि यहाँबाट जानु गाडी भाडा पैसा हुन्छ भने जब फोन गर्नु पैसा हुँदैन होइन। अनि मैले त्यसो भने मैले पढाउँदाखेरि अनि पैसा हुनु पऱ्यो नि त भन्दाखेरि मलाई मुख छाड्यो के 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 भनेर। अनि दाइ पनि यही हुनुहुन्छ, सुनिरहनु भएको छ मेरो दाइले। अनि त्यसो भन्दाखेरि अनि मुख छाडेपछि अनि तँ खा बस भनेर, खा बस भनेर मात्रै हुन्छ, उसले सामान जोडिदिनु पऱ्यो नि त, पकाउने हुनु पऱ्यो, भाँडा हुनु पऱ्यो, चामल हुनु पऱ्यो, कहाँबाट मैले लिएर पकाएर खानु।
हजुर। जस्तो तपाईँहरूको यहाँ बस्दाखेरि चाहिँ झगडा हुने ओर्ने हुन्थ्यो कि हुँदैन थियो कि के हुन्थ्यो त?
अनि मैले
किन यसरी अलपत्र पारेर छोडेरै गएको हो कि अथवा?
झगडा हुन्छ, एकचोटि त कुटाकुट नै भएको। के भयो भने त्यति बेला झगडा हुने पनि थिएन होइन। अब ऊ काममा पनि जाँदैन, अब उनीहरूलाई अप्ठ्यारो नभए पनि मलाई त अप्ठ्यारो हुन्छ नि त, माइतीको साथमा बसेर मात्रै हुँदैन नि त। यत्रो मेरो दाइले त ती तिनजना कसरी पाल्नु सक्छ अर्काको रुम भाडामा बसेपछि।
जे होस् तपाईँको दाइले चाहिँ आफूले काम गरेर होइन, जस्तो इँटा बालुवाहरू बोकेर कपुर बम, उहाँको जेठी श्रीमती, तपाईँ, उहाँको दाइको भाउजू भयो, नानी भयो, सबैलाई चाहिँ एकजनाले पाल्दै हुनुहुन्थ्यो।
गरेर खुवाउनु भएको छ, एकजनाले पालेको यो तिनजना, हामी तिनजना अनि उनीहरू तिनजना गरेर छजना परिवार पालेर बसेको यो अर्काको रुममा लिएर पनि।
अनि हो त्यो कुरामा चाहिँ कस्तो कुटाकुट भन्नाले कस्तो के के भएको भन्नुहोस् त?
कुटाकुट भन्नाले अब मलाई एक दिन साह्रै भयो होइन। अनि मलाई हस्पिटल मैले भनेको पनि थिइनँ, मेरो दाइले भाइ बहिनीलाई साह्रै भयो हस्पिटल लिएर जाऊ भने। अनि ऊ पल्लो रुममा बस्थ्यो, म त्यति बेला यहीँ बस्थेँ होइन उनीहरू हुँदाखेरि। अनि म यहाँ रुँदै सुतिरहेको थिएँ, धेरै गाह्रो भएर। अनि दाइले भन्नुभयो हस्पिटल लिएर जाऊ बहिनीलाई साह्रै भयो भन्नुभयो। अनि त्यसो भनेपछि अनि दाइले ऊ आयो, आएर मलाई बाहिर लिएर गयो दिदी र उसले नै। बाहिर गेटमा लगेपछि के भन्यो भने तेरो दाइ त यहाँको लोकल हो, मैले कहाँबाट ल्याउनु पैसा भन्छ, मैले कहाँबाट ल्याउने पैसा, मसँग त छैन, म जान्दैन भनेर भन्यो। उसले नजानु, मेन कुरा ऊ बुढो हो, उसले नजाने कसले जान्दछ होइन। अब मेरो दाइले त सबै ऊ गर्दैन त। अब यत्रो
काम खोजिदिँदा पनि काम नगर्ने ऊ चाहिँ कपुर चाहिँ।
एक दिन त दाइसँग गएको हो, एक दिन चाहिँ काम गरेको, एक दिन चाहिँ गएर आयो होइन। त्यहाँदेखि आएदेखिको कहिले पनि कुनै दिन काममा गएन। काम के हो कसो हो पनि मैले कति सजिलो काममा सेक्रेटरीमा पनि मैले काम मिलाइदिएँ होइन, त्यो त्यति सजिलो काममा पनि गएन। अब दिनरात बस्दाखेरि कसले दिन्छ, आफ्नो आमा बाउले त दिँदैन भने यहाँ त अर्काको ठाउँमा पनि कोठा भाडा तिर्नुपर्छ, के गर्नुपर्छ भनेकोलाई सागसब्जी।
अनि तपाईँमाथि हातपात भयो भन्ने कुरा चाहिँ के हो त त्यो?
अनि मलाई त्यसरी हातपात चाहिँ कसरी भयो भने अब त्यो दिन अब हस्पिटल लगेन मलाई, पैसा छैन भने। अनि त्यो दिन मैले पाउजी बेचेँ, 2400मा पाउजी बेचेर अनि गएँ म भिडियो एक्सरे गर्नु गएँ। कसैलाई पनि लगेन। अब उसलाई लगाउनु, अब उसलाई हिँड्नु जाउँ भनेको चाहिँ मैले पहिले नै भन्दाखेरि मलाई लाज लाग्छ यताउति भनेको थियो। अब मसँग हिँड्दाखेरि उसलाई लाज लाग्ने अब होइन। त्यसो भनेपछि अनि मैले उसलाई कहिल्यै लिएर हिँडिनँ पनि होइन। अब मसँग हिँड्दा पनि नराम्रो उसलाई कस्तो लाग्थ्यो होला, मैले लिएर पनि गइनँ, मैले कसैलाई पनि लिएर गइनँ। त्यो दिन पाउजी बेचेँ, 2400मा पाउजी बेचेर गएँ, भिडियो एक्सरे गरेर आएर। अनि चामलहरू पनि थिएन रुममा, अनि चामलहरू सागसब्जीहरू के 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 सबै ल्याएँ सब सामानहरू। अनि त्यति गरेर अनि 1000 रुपियाँ उब्रेको थियो। मोबाइलको उसमा कभरमा पैसा राखेको थिएँ 1000 रुपियाँ होइन। अनि मलाई 100 रुपियाँ then भन्यो। अह म चाहिँ नखाई नखाई राख्ने, तिमीहरू काम पनि नगर्ने, म चाहिँ नखाई खानु मन लाग्दैन, नखाई राखेको पैसा म किन दिन्छु, म दिन्न, 1 रुपियाँ पनि दिन्न, मबाट पाउँदैनस् पनि भनेर मैले यसै भनेँ। अनि त्यति बेला केही पनि बोलेन। अनि फेरि बेलुका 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 यहाँ म सुतिरहेको थिएँ, अनि मलाई देखिदिए पाऱ्यो, दाईहरू उता बाहिरै हुनुहुन्छ, अनि देखिदिए पाऱ्यो, ल त ठिकै छ, 400 रुपियाँ त ले, बिहान सब्जीहरू छैन थाहा होला, सब्जीहरू केही छैन, बिहान सब्जीहरू ल्याउनुपर्छ भने ल भन गएछ, बाहिर गएर रक्सी खाएछ। अनि त्यो दिन झगडा, म पैसा खोइ दिनु 400 रुपियाँ पैसा भन्दाखेरि छैन, सक्यो भन्यो। अनि मैले केही भन्नु, अहिले खाएको छ फेरि झगडा हुन्छ भनेर मैले केही पनि बोलिनँ। अनि भोलिपल्ट अनि मैले भोलिपल्ट पैसा दिनु, म सब्जीहरू किन्नु जाने भने छैन भनेर, मेरो दिमाग नसन्क्या, मेरो पारा तातिन्छ यताउति भनेर भेजा सन्किन्छ भनेर मलाई 2 लात्ती हान्यो। अनि त्यसो 2 लात्ती हान्दाखेरि चाहिँ मैले मुख छाडेकै हो।
तपाईँ
तँलाई मैले यो अवस्थामा नखाई नखाई राखेको पैसा तैँले यस्तो गरेर पैसा माग्दाखेरि त उठ्ने भनेर मैले मुख छाडेकै हो त्यति बेला चाहिँ होइन।
भनेपछि यस्तो गर्भवती अवस्थामा 2 लात्ती हान्यो,
अनि मैले मुख छाडेपछि मलाई मुन्ट्याएर भित्र ल्यायो। अनि भित्र ल्याएपछि मलाई ड्यामका ड्याम कुट्यो होइन, यस्तो त कपालमा समातेर घाँटी न्याएको, घाँटी न्याक्दाखेरि कपाल र घाँटीमा न्याक्दाखेरि मलाई पछाडिबाट दिदीले कुट्यो, एकदम कुट्दाखेरि अब म थाहा पाउँछु नि त कसले कहाँ कुट्यो के गर्यो, म थाहा पाउँदिनँ। यो अवस्थामा हुँदा पनि मैले यस्तो कुटै खाएर मैले खाइ नखाइ राखेको पैसा पनि मैले यतिसम्म गरेर मैले बसेको थिएँ होइन।
फेरि फरारै।
लास्टमा गएर अहिले ऊ आएर पनि ए मलाई के खाइस् के गरिस् लाखा भनेर एउटा मिठाई पनि लिएर दिएको छैन बाहिरबाट। उनीहरूको बाहिर बाहिरबाट पैसा आउँदो रहेछ, उनीहरू खाने, एक पैसा ननिकाल्ने हामीसँग होइन। मलाई एक पैसा पनि देखाएन पनि होइन। तर मैले पैसा पठाएको बिलहरू मैले सबै थाहा पाइसकेको छु, कसले पठाएको कहाँबाट पठाएको मलाई सबै थाहा भएको छु होइन। इमुमा पठाएको रहेछ उसको साथीले कतारबाट होइन, मौसम भन्नेले पठाएको थियो, 3000 पैसा पठाएको रहेछ। अनि उनीहरू बाहिर बाहिर खाने होइन, बाहिर बाहिर ऊ राम्रो गर्ने, अनि यहाँ चाहिँ भित्र आउने म खाना नखाई मर्न आँट्यौँ भोक भोकै भनेर उसको आफन्तहरूलाई फोन गर्ने। हामीले त यहाँ खाना दिएको छ नि त, आफू उनीहरू भोकै बस्छ, हामी पनि त भोकै बसेको छौँ नि त। उनीहरूलाई भोकै राखेर त हामी त टन्नै खाएर बसेको पनि छैनौँ। अनि त्यसो गरेपछि अनि मेरो दाइलाई पछाडि गएर अनि दिदी उहाँ नेपालगञ्ज पुगेपछि के भन्यो भने मेरो दाइसँग बोल्दाखेरि तिमीहरूले मलाई भोक भोकै राख्यौ। मेन कुरा मेरो दाइ बुढो हो कि कपुर बुढो हो, उसको बुढोले कमाएर ल्याउँदैन भने मेरो दाइले मात्र कति हेरोस्, यता 3 जनाको परिवार उसको 3 जना, कसरी मेरो दाइले उ गरेर ल्याओस् होइन। त्यसो गर्दाखेरि अनि मैले तिमीलाई के भन्नु छु, मेरो बहिनी भन न, आफ्नो बहिनी सम्झेर मैले तिमीलाई उ गरेको थिएँ भनेर भन्दाखेरि मलाई भोक भोकै राख्यो भनेर। मेन कुरा बुढो बाहिर निस्किँदैन भने कहाँबाट मेरो दाइले ल्याउने होइन।
भनेपछि एक्लैले सबैजनालाई पाल्नलाई गाह्रो भयो। त्यही विषयमा तपाईँमाथि
गाह्रै भएको छ मेरो दाइ। मैले त्यही कारणले भने यदि ग्यास भरेर ल्याउँछ भने म ग्यास फुटाइदिन्छु, उनीहरूले त ल्याउँदैन भने त किन मरिमरि दुःख गरेर खुवाउँछ अरूलाई।
जस्तै तपाईँलाई कपुर बमले छोडेर गएको कति भयो?
बरु आज कति 4 दिन भयो नि, 5 दिन भयो।
ए सल्लाहले गएको कि सल्लाह लिएर गएको कि कसो?
हजुर यहाँबाट त सल्लाह गएको, म दाइसँग 3 दिनको उसमा राखेर गएको हो। 3 दिन
अब तपाईँलाई लाग्छ फर्केर आउँछ भनेर फेरि?
आउँदैन, यो आउँदैन, सबै यो मेन पारमा दिएको पासपोर्ट पनि लिएर गएछ।
भएको कपडा भनेको पहिले मिडियामा लगाएको कपडाहरू छ, एउटा भेस्ट अनि दुईवटा सर्ट चाहिँ छ छोडेर गएको छ, अनि जुत्ता चाहिँ छोडेर गएको छ, त्यो पहिले लगाएको लुगाहरू।
अब के गर्नुहुन्छ तपाईँ, कसरी अगाडि बढ्नुहुन्छ?
अब कसरी अगाडि बढ्नु भन्यो भने अब यसलाई कसरी हुन्छ होइन, कि यो हालतमा किन छोडेर गयो होइन, उसले त आधी बाटोसम्म पुऱ्याएर आउँछु।
अब त तपाईँलाई यस्तो छ, अब पैसाहरू पनि चाहिने बेला भयो होइन, खर्च वर्च चाहिन्छ अब सुत्केरी अवस्थामा।
अहिले दिनदिनै गाह्रो पनि भइराखेको छ होइन, हिँड्नु उठ्न बस्नु पनि धेरै बेर म सक्दैन पनि।
हजुर।
अब यो बेला अब पैसा अब भन्ने बित्तिकै बिरामी भयो भने पनि हस्पिटल जानु पैसा छैन। अस्ति पनि त्यस्तै गरेर बिरामी भएर मेरो गाउँको भाइ यहीँ काम गर्छ, त्यसलाई 3000 2500 पैसा सापट मागेर पनि त्यसलाई त्यो दिन धेरै गाह्रो भयो। अनि हस्पिटल जम्मैले लिएर गएँ, त्यो पैसा मैले नै काटेको हो, त्यो पैसा तिरेको पनि छैन अहिलेसम्म।
अब
मैले के भनेको छु, भाइ म पछि हलुका हुन्छु, निको भएपछि म त्यो पैसा दिन्छु है तँलाई भनेर मैले पैसा काटेर राति हुँदी गएर
होइन
सुई हानेपछि अलिक अथवा भयो।
भनेपछि पीडा हुन्छ यो अवस्थामा, दुखाइ पिराइ होइन, जतिसक्दो होला, गाह्रो होला, अब यस्तो हुनेलाई नै गाह्रो थाहा हुन्छ होइन।
गाह्रो त धेरै भएको छ। ऊ आएदेखि उसँग भेट भयो भनौँ, जेठीसँग भेट भएपछि मलाई अहिलेसम्म केही पनि सोधेको पनि छैन, के खाइस् के लाइस्, तँलाई कुन अवस्था छ अहिले कस्तो छ भनेर एक शब्द पनि सोधेको छैन। मेरो माइती यहीँ छ, भाउजू यहीँ हुनुहुन्छ होइन, सोद्धा पनि हुन्छ।
जस्तो होइन, कपुरले त ल तपाईँलाई नराम्रो गर्नुभयो, त्यही अनुसारले भयो, कुट्नु पनि कुटपिट पनि भयो, धेरै कुरा भयो, अहिले उहाँ छोडेर पनि जानुभयो होइन।
भयो
जस्तो अब त तपाईँलाई त सङ्घर्ष गर्ने त झन् बेला आयो नि त, अब चुनौती छ नि त।
गयो।
अब यो गर्भवती अवस्थामा हुनुहुन्छ, अब बच्चा जन्मिने बेलामा खर्च चाहिन्छ होइन, अब खान बस्न अहिलेलाई पनि खर्चहरू धेरै चाहिने बेला हो, अब अवस्था छैन, हामीले पनि देखिराखेको छ होइन। अब के गर्ने त, कति पैसा जम्मा गर्नुभएको छ अथवा के छ त, कसो गर्ने, अब प्लानिङ के छ?
पैसा त के भन्नुहुन्छ, अहिले खाना खानु पऱ्यो भने नि एक पैसा छैन, कहाँबाट पैसा जम्मा गर्नु। अब भएभरको यहाँ उनीहरू बसुन्जेल सकिहाल्यो, सकेपछि उनीहरूको पैसा उताबाट मगाएपछि उनीहरू हिँडिहाले। अब उनीहरूको अब मेरो आउने ठाउँ पनि काहीँ भएन, नभएपछि
जस्तो अस्ति तपाईँहरू अहिले छैन भन्नुभयो, पैसाहरू केही पनि छैन, जे होस् तयारी छैन अब होइन, गाह्रो अवस्था छ।
छैन नि।
देश तथा विदेशमा हेरिराख्ने दर्शकहरूले अस्ति पहिले नै पठाउँछु सहयोग भनेर कति धेरैले फोन गर्नुभएको थियो, अनि तपाईँहरूले चाहिँ सहयोग चाहिँदैन भनेर अब हामी आफै गर्छौँ भनेर कपुरले तपाईँहरूको तिनैजनाले भन्नुभएको थियो। त्यति बेला पनि आएको पैसाले बरु अलिअलि हुन्थ्यो होला। अब के छ त, अब अहिले दर्शकहरूले सहयोग गर्नुभयो यदि गर्न चाहनुभयो भने आवश्यकता पर्छ कि पर्दैन त? अब
परिरहेको छन्, धेरै परेको छन्। अब यहाँभन्दा पर्ने ठाउँ नै छैन, यहाँभन्दा ठाउँै छैन, कहाँ के गर्नु, कहाँबाट पैसा ल्याउनु, के गर्नु भन्दा पनि आउने ठाउँ पनि छैन धेरै।
जस धेरै आवश्यक छ पैसाको। धेरै दर्शकहरूले अस्ति कतिजनाले फोन गर्नुभएको थियो सहयोग गर्ने भनेर, तपाईँहरूले अहिले सहयोग गर्ने बेला हो यो। यो अवस्थामा चाहिँ अब उहाँलाई धेरै खाँचो छ, धेरै कुराहरूको चाहिँ आवश्यकता पर्छ यो बेलामा, र कति खर्च हुने हो, के हुने हो, कस्तो अवस्था हुने हो, केही पनि थाहा छैन। तपाईँहरूले अहिले गरेको सहयोग चाहिँ तपाईँको सानो सहयोग पनि अहिले ठुलो हुनेछ। सकेको तपाईँहरूले सहयोग गरिदिनु होला। हाम्रो स्क्रिनमा नम्बर रहेको छ अथवा उहाँहरूसँग सम्पर्क गर्नुहोला। तपाईँहरूले कसरी हुन्छ सहयोग गर्नुभयो भने अहिलेको अवस्थामा तपाईँहरूको सहयोगको खाँचो छ। अनि जस्तो अब कपुर यहाँबाट गइसक्नुभयो, आउनुहुन्छ आउनुहुन्न टुङ्गो छैन, जस्तो उहाँले नै यो भिडियो हेर्दै हुनुहुन्छ यदि भनेदेखि
यदि आउने ऊ आउने भए त्यसले मेन पावरमा दिएको पासपोर्ट राखिहाल्छ नि यहीँ होइन, मेरो साथमा नभए भने मेन पावरमा उसको पासपोर्ट भइहाल्छ नि, भएभरको लुगा पनि सबै लिएर गएको छ होइन। आउने भए यदि आउने भए उसले भनिहाल्छ नि मेरो कपडा राख्दै गर म आइहाल्छु यति दिनमा भनेर। होइन 2-3 दिनको भएकोमा गएको अहिलेसम्म फोन पनि गर्दैन, यतैबाट गर भने मुख छाम्ने के गर्ने गर्छ।
भनेपछि यो भिडियो कपुर बमले नै हेर्दै हुनुहुन्छ अहिले भने उहाँलाई के भन्नुहुन्छ तपाईँ?
अब पहिले पनि यत्रो भएर यस्तै मिडियामा खोजेर निकालेको हो। अब त्यो के हुन्छ कस्तो हुन्छ भनेर राम्ररी थाहा होला, यो कुन हालतमा छोडेर गएको छ छैन गएको छ होइन, के भनेर गएको, गएदेखि फोन पनि गरेको छैन। अब त म चाहिँ केहीमा पनि साथ दिन्न उसलाई, जे गर्छ कानुनले जे गर्छ होइन, जे गर्नु छ म
जस्तो तपाईँलाई बिहे गर्दा पनि झुक्क्याएरै बिहे गरेको थियो नि, मैले बिहे गरेको छुइनँ भनेर होइन त?
हजुर,
सुरुमा कतारमा जस्तो तपाईँलाई झुक्याएरै मायाजालमा पारेर यो अवस्था।
बिहे त गरेको छुइनँ भनेर झुक्क्याएको यो बारम्बार मलाई झुट बोलेर मसँग बोलिकन पनि मलाई कति झुट बोलेर मलाई झुक्क्याएको हो।
लगभग हामी अन्त्यमा छौँ होइन, धेरै दर्शकले हेर्दै हुनुहुन्छ देश तथा विदेशदेखि। अब उहाँहरूलाई के भन्नुहुन्छ अन्तिममा?
अब उहाँहरूलाई के भन्नु, अब यो हालतमा यस्तो छोडेर गएको छ अब होइन। गल्ती त अब मान्छेबाट हुन्छ, म के भन्नु, अब भन्न ठाउँ पनि छैन होइन। न आउने ठाउँ छ न जाने ठाउँ, कहीँबाट केही छ, यहाँभन्दा बिजोग हुने ठाउँ त कहीँ पनि छैन।
दर्शकबिन, तपाईँहरू जस बिजोग भएको छ यो अवस्थामा दर्शकको सहयोगको पनि खाँचो रहेको छ। तपाईँहरूले जति सक्नुहुन्छ सहयोग पनि गरिदिनु होला। अनि कपुर भाइ, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले यो अवस्थामा अलपत्र अवस्थामा पारेर नजानुहोला। जस्तै भए पनि तपाईँले ठुलो गल्ती गर्नुभएको थियो र यो गल्ती गरिसकेपछि तपाईँ आउनु पनि भयो, अहिले भागेर झन् ठुलो गल्ती गर्नुभयो। यदि तपाईँ जानुभएको सही सलामत आउनलाई नै हो यदि भनेदेखि तपाईँ आइदिनु होला। र यो अवस्थामा चाहिँ श्रीमानको एकदमै धेरै खाँचो हुने बेला हो यो। यो अवस्थामा तपाईँको साथको एकदमै खाँचो छ उहाँलाई र तपाईँ आएर चाहिँ आफ्नो जिम्मेवारी वहन गर्नुहोला भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ है त। हस् त, केही छ अन्तिममा हामीले सोध्न छुटाएका, तपाईँलाई भन्न मन लागेका कुराहरू केही छन्?
भन्नु त अब यो अवस्थामा छोडेको छ होइन, न एक पैसा छोडेर गएको छ, अहिले खाना पनि छैन, अहिले कहाँबाट लिएर खानु भइराखेको छ, यस्तो उसमा हालतमा छोडेर गएको छ।
जस्तो रोइराख्नु भएको थियो नि अघि, जस्तो पीडा भएर रुनु भएको कि अब आउने दुःखहरू सम्झेर अथवा के भएर रोइ?
अब पीडा त भइहाल्छ नि, अब यो हालतमा छोडेर गएको छ, अब केही नै छैन खाउँ भने अब केही नै छैन, बाहिर गएर केही खानु मन लाग्यो भने एक पैसा छैन, यो हालतमा छोडेर गएको छ। तीमाथि फोन गर्दैन,
अब तपाईँहरूलाई दाइकोमा सुरुमा बस्दै हुनुहुन्थ्यो होइन, जस्तो अब अहिले त तपाईँहरूको आफ्नै कोठा छ, बस्दै हुनुहुन्छ, कोठा भाडा तिर्नेदेखि लिएर खाने बस्ने अब धेरै कुराहरूको चाहिँ आवश्यकता पर्छ। यो अवस्थामा तपाईँसँग पैसाहरू केही पनि छैन भनेपछि अबको अवस्थामा त अस्पताल जानुपर्ने, त्यहाँनिर लाग्ने खर्चहरू कति लाग्ने हो, के हुने हो, ती कुराहरू पनि धेरै कुराहरू रहेका छन्।
धेरै छ।
अब कसरी हुन्छ होइन, सकेको सहयोग गरिदिनु होला देश तथा विदेशदेखि सबैजनाले भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ है त।
हुन्छ।
चाँडै कपुर भाइ तपाईँ चाँडै आउनुहोला र यो अवस्थामा तपाईँको साथको खाँचो छ भन्दै मैले धेरैचोटि भनिसकेको छु। अन्त्यमा दर्शक पनि यो भिडियो जति सक्दो सेयर गर्नुहोला र सम्बन्धित कपुर भाइसम्म पनि यो भिडियो पुगोस् अथवा सम्बन्धित निकायसम्म यो भिडियोलाई पुर्याउनु होला, सक्दो सेयर गर्नुहोला। एउटा चेलीलाई यो अवस्थामा फेरि पनि फरार भएको अथवा यो अवस्थामा चाहिँ बिचल्ली बनाएर गएको कपुर बम भन्ने कुरा आएको छ र तपाईँहरू सबैजनाको साथको अहिले खाँचो छ भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। हस्त नमस्कार।